पूर्वमा आएपछि सोलमारी भनिहाल्नुभयो होइन। सोलमारी भनेको चाहिँ गौरा र नजिकैको ठाउँ हो के। सबको अनुहार हेर्दा चाहिँ बिहानदेखि नै सोलमारी हाने हो कि जस्तो लागिरहेछ है। तर अब हाम्रो चाहिँ अहिले अलिक किन मिल्दैन भने हामी हल हलमा जानु छ पब्लिकहरूलाई भेट्न होइन। जिग्री त पुरै झ्यापमा आएछ भन्ने भयो भने त फेरि चलचित्र हेरिदिनुहुन्न। त्यसले गर्दा बरु त्यो सोलमारी कति बराबरको खुवाउन खोजेको, मलाई पैसा नै दिए ठिक हुन्छ ल। हस्, thank you. होइन, गाह्रो भइरहेछ बोल्न। बलेको डान्स भनिहाल्नुभयो, एकचोटि ठ्याक्क गीत बजाइदिनुहोस्। हाम्रै लाज शरणमको है, हेर्दा हेर्दैमा भन्ने गीत बजाइदिनु, बलेको डान्स हेर्नै हामी निस्कन्छौँ है त।
को अध्यक्षज्यू र समग्रमा पत्रकार महासङ्घ, सरी, किनभने यस्तो हुन्छ कि हामी चाहिँ यो कलाकारहरू चाहिँ अलिकति स्क्रिप्टेड हुन्छौँ कि, अनि बोल्दाखेरि औपचारिक रूपमा बोल्नलाई अलिकति समस्या हुन्छ, त्यसको लागि तपाईँहरू बुझिहाल्नुहुन्छ, माफी चाहन्छु। यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार, अब यहाँ अरू महानुभावहरू खासै हुनुहुन्न यहाँ, किनभने पत्रकार मात्रै हुनुहुन्छ। सम्पूर्ण पत्रकार, आदरणीय पत्रकारज्यूहरू सबैजनालाई मेरो नमस्कार। हामी अहिले विशुद्ध हाम्रो चलचित्र लाज शरणमको प्रचार प्रसार तथा पत्रकार भेटघाट तथा हाम्रो शुभचिन्तक हाम्रो दर्शक महानुभावहरूसँगको भेटघाट र चलचित्रको बारेमा प्रतिक्रिया लिने उद्देश्यले हामी पूर्वमा झरेका छौँ र त्यसै सन्दर्भमा आज हामी यो मोरङ चलचित्र पत्रकार महासङ्घको पिकनिक बनभोज कार्यक्रममा पनि उपस्थित हुन पायौँ। हामी यो कुरामा पनि हामी खुसी छौँ, ताकि हामी यहाँ आइसकेपछि कलाकार पत्रकार भनेपछि यो एउटै चिज हो, किनभने नङ र मासु जस्तै हो। हामीलाई पनि पत्रकार जीवहरू चाहिन्छ र पत्रकार जीवहरूलाई पनि कलाकारहरू अपरिहार्य हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ चिनजान पनि थिएन, हाम्रो पर्सनल्ली चिनजान पनि हुन्छ र औपचारिक रूपमा भेटघाट पनि हुन्छ भन्ने उद्देश्यले हामी यहाँ आएका छौँ। समग्रमा खुसी लाग्यो तपाईँहरूसँग भेटघाट भयो र तपाईँहरूको माध्यमबाट हामीले पक्कै पनि चलचित्र लाज शरणमको बारेमा सकारात्मक प्रतिक्रियाहरू जानेछन् र तपाईँहरूले हाम्रो चलचित्रको बारेमा पूर्वमा सम्पूर्ण भेगमा तपाईँहरूले यो सन्देश पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ। भन्दै मेरो यो दुई शब्द भन्नुभएको थियो, मैले अलिकति बढी बोलेँ, माफी चाहन्छु। माइक्रोफोन म यता सागरजीलाई दिन्छु।
तपाईँ 200-400 शब्द बोल्नु।
मेरो फेरि अहिले यो स्वर गएको छ। सबैमा नमस्ते। अब यो स्वर किन गयो भनेर सोध्नुहुन्छ भने अस्तिको दिनदेखि हाम्रो फिल्म लाज शरणम रिलिज भएको दिनदेखि त्यो दिन अलि जताततै देशभरिको हलहरू सबै प्याक थियो। अनि हल भिजिटमा जाँदा अलिक बढी ओभर एक्साइटेड भइएछ कि दर्शकहरू हाउसफुल थियो। अनि जोड जोडका साथ कराइयो। भोलिपल्ट हिजोदेखि चाहिँ मेरो स्वरै गइसकेको छ। त्यही उहाँहरूले भने जस्तै हामी हाम्रो चलचित्र लाज शरणमको प्रमोसनको लागि, प्रमोसन हल भिजिटको लागि हामी कोशी प्रदेश आएका छौँ र तपाईँहरूले हामीलाई यहाँ तपाईँहरूको पिकनिकमा निमन्त्रणा दिएकोमा पनि सबैलाई धन्यवाद दिन चाहन्छु। हामीसँग एकदमै टाइम कम छ। हामी फेरि इटहरीको हलमा हल भिजिटको कार्यक्रम छ, त्यो कारणले अब हामी निस्किनुपर्छ। धन्यवाद, तपाईँहरूले निमन्त्रणा गरिदिनु भयो र तपाईँहरूसँग आएर यसरी भेटघाट गरेर प्रत्यक्ष रूपमा कुराकानी पनि गर्न पाइयो। सायद यहाँ जहाँसम्म लाग्छ तपाईँहरूले फिल्म हेर्नुभयो कि नै? फिल्म हेर्नु पाएको छैन भनेपछि सब ओके। ल, भोलि शनिबारको दिन लगभग सबैजना जानुहुन्छ होला। यति भन्दै अब म यो माइक्रोफोन कसैलाई दिन चाहन्न, सिधै अफ गरिदिन चाहन्छु।
आफ्नो कुराहरू यसरी नै राख्ने मौका पाइराखौँ सबैजनालाई। त्यही भन्दै सबैलाई नमस्ते। सबैजनामा एकमुष्ट चलचित्र लाज शरणमको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।